उहाँले सार्वजनिक रूपमा मैले त्यसरी अर्काको म्यासेन्जरबाट म्यासेज लिएर त्यसको सूचनाको दुरुपयोग गरेर, फेसबुक सञ्जालको दुरुपयोग गरेर मैले त्यो हाल्नु मेरो कमजोरी हो। म त्यसप्रति सार्वजनिक क्षमा याचना गर्छु, माफी माग्छु भन्नुभयो भने यो कुरा यहीँ डिसमिस हुन्छ। सारा मिडियाको अगाडि उहाँ र म बसेर ल हामी समझदारी गऱ्यौँ, हामी यो विषयमा अब फेरि बोल्दैनौँ भनेर एउटा सार्वजनिक अपिल गर्छौँ। सार्वजनिक रूपमा भन्नु पर्यो त्यो पनि। अनि आफ्नो फेसबुकको त्यो म्यासेज पनि डिलिट गर्नु पर्यो उहाँले, त्यो स्ट्याटस पनि होइन, उहाँले जुन त्यहाँ स्ट्याटस हाल्नु भएको छ त्यो डिलिट गर्नु पर्यो त्यो मेरो बारेमा। होइन भने मैले सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताहरूसँग कुराकानी गरिसकेको छु, म सिधै कोर्ट जान्छु, त्यसपछि देखा जाएगा। उहाँ पनि कानुनी तवरले आउनुहुन्छ, किनभने हामी प्रचलित ऐन नियम कानुन अनुसार जान्छौँ र म सिधै सूचनाको हक दुरुपयोग गरेको र साइबर क्राइम गरेको यो कुरालाई लिएर म अदालत जान्छु, सर्वोच्च अदालत जान्छु। सबैभन्दा आपत्तिजनक कुरा के हो भने उहाँ आफ्नै एउटा करप्सन लेस सोसाइटीको कल्पना गरेर हिँड्नुहुन्छ, त्यो आफैमा एउटा करप्सन हो। म यो शङ्का गर्न पनि बाध्य भएको छु के मेरो इमेल आइडी उहाँले ह्याक गरेर मेरो एसएमएस त्यो म्यासेन्जरबाट उहाँले लिएर त्यसरी स्क्रिनसट राख्नुभयो। स्क्रिनसट फेरि स्ट्याटस बनाएर फेरि माथि अब त्यो नेपाली र अङ्ग्रेजी भाषामा पनि उहाँको असाध्यै कमजोर रहेछ, उहाँले भिडियोको पनि स्पेलिङ लेख्न जान्नुभएको रहेछ। जस्तो मसँग यहीँ स्क्रिनसट छ, तपाईँलाई होइन मैले हेरिसकेको छु। अरू म जसले हालेको छ मैले सबै थाहा पाए जतिलाई हालिदिन्छु, त्यो प्रश्न हो। फेरि होइन, सुन्नुहोस् न, मेरो केही लेनादेना छैन।
कि ज्ञानेन्द्रजीसँग तपाईँको केही समाधान त हाल्न खोज्नुभयो कि?
तपाईँहरूले यसरी प्रश्न गर्दा मेरो चित्त दुख्छ। म त उठ्छु कि फड्कार साला, जता जाला उता खाला टाइपको मान्छे हो, भोक्न भकारी पिर्न सुर्ता। म त निस्वार्थ भावमा देश र जनताको निम्ति खटेको छु। ज्ञानेन्द्रजी, तपाईँले यो के गर्नुभयो? यस्तो खालको मित्रघात किन गर्नुभयो? मैले तपाईँको भलो चिताएको थिएँ, तपाईँले मलाई यस्तो आघात पुऱ्याएर बोल्ने, यस्तो आघात पुग्ने काम गर्ने, कृपया यो सच्याउनुहोस्। तपाईँसँग फेरि म सुमधुर सम्बन्ध कायम गर्न चाहन्छु। के यही हो? ए को उहाँले यस्तो अआईको ए लेख्नु भएको छ, जबकि बुढो ए भनेर हामी पढ्छौँ नि, यआईको ए हुन्छ। अनि त्यसपछि क्वेसनको QUESATION, क्वेसनको स्पेलिङ पनि यो मिलेको छैन, भिडियोको स्पेलिङ पनि VDIO भन्नुभएको छ। अब अरू भाषा त गणतन्त्र भनेको उहाँले गणतन्त्र लेख्नु भएको छ। त्यसकारण अब यो भाषिक अशुद्धताको त कुरै छोडौँ, सीमै छैन। ज्ञानेन्द्रजी, तपाईँले मैले कुनै पनि निकायमा गएर, सरकारको कुनै निकायमा गएर आनासुकी एक रुपियाँ लिएको प्रमाणित गर्नुहोस्। ज्ञानेन्द्र शाहीजी, तपाईँलाई म भन्न चाहन्छु, तपाईँको विषयमा मैले केही टिका टिप्पणी गर्नु छैन। तपाईँले पुण्य गौतम परिचालित मान्छे, पार्टीबाट परिचालित भन्नुभयो, या त तपाईँले कम्युनिस्ट पार्टीको राजनीति बुझिरहनु भएको छैन। यो घमण्ड होइन, किनभने तपाईँले कहिले पनि राजनीति नगरेको हुनाले तपाईँले राजनीतिक सङ्गठनको कुरा बुझ्नुहुन्न। डिबेटको कुरा त हेर्नुहोस्, पुण्य गौतमले यो नेपालमा घमण्ड गरेको होइन, हर कसैसँग 5 घन्टा टेबल टक गर्न सक्छ, कुन भाषामा, नेपाली अङ्ग्रेजीमा आउनुहोस्।
अस्ति किन गर्नु भएन?
उहाँ महाशय त मेरो लागि त सामान्य मान्छे हो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
पुण्यजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद। म पुण्य गौतम।
तपाईँको त अहिले सामाजिक सञ्जालमा तपाईँको स्क्रिनसट एकदमै भाइरल भइराखेको छ होइन? तपाईँले अस्ति गर्नुभएको त्यो कुरा पनि सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भइरहेछ, के भन्नुहुन्छ त्यसको बारेमा?
त्यो सामान्य कुराकानी थियो, तिललाई पहाड बनाइयो, त्यो सामान्य किसिमको कुराकानीलाई बढी हाइलाइट गरियो। अब प्रतिपक्षीहरूले, विपक्षीहरूले अनि पुण्य गौतमको बारेमा चाहिँदो नचाहिँदो उरल दुरल गर्नेहरूले एउटा साधारण मसला पाएका हुन्। यो सामान्य फन्डा हो।
सामान्य फन्डा भने तपाईँ मर्छु, सबै मिडियालाई बोलाएर म झुन्डेर आत्महत्या गर्छु समेत भन्नुभयो अरे, हालेको भिडियो पनि हटाउन लाग्नुभयो। तपाईँले हुन्छ नि एकजना अब इन्टरभ्यू लिन आएकै व्यक्तिसँग अथवा तपाईँकै सहकार्य कक्षीसँग सक्नु भएन डिफेन्स गर्न भन्ने आरोप पनि लागेको छ होइन? के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
हेर्नुहोस्, तपाईँले एकसाथ अनेक प्रश्न गर्नुभयो। पहिलो कुरो त जहाँसम्म त्यो इन्टरभ्यूको कुरा छ, वास्तवमा त्यहाँ त्यतिखेर म फसेँ, त्यस विषयमा मैले धेरै बोलिसकेको छु।
तपाईँले जवाफ किन दिन सक्नु भएन?
यति भनौँ, होइन सुन्नु न, मैले जवाफको कुरा के हो भने मैले डिबेट सेयर गर्दाखेरि जुन विषयमा हो त्यो विषयमा मात्रै कुरा गर्छु भनेको थिएँ। मेरो एउटा कमजोरी के रह्यो भने मैले वास्तवमै पोलिटिकल डिबेट गर्नको लागि पोलिटिकल स्तरकै मान्छे, त्यही स्तरको मान्छेसँग मैले डिबेट गर्नुपर्ने हुन्छ, त्यसको इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। र अन्य फिल्डमा म जुन विषयमा, जस्तो त्यो दिन जाँड रक्सी चुरोट बिडी विरोधी, मदिरा र निकोटिन मुक्त स्वस्थ समाजको लागि जनजागरण अभियानको विषयमा डिबेट गर्न म निम्त्याइएको थिएँ र तपाईँको त्यो अभियानलाई सोलिडारिटी व्यक्त गर्नको निम्ति, ऐक्यबद्धता व्यक्त गर्नको निम्ति एकजना महानुभाव आउनुहुन्छ भनेर मलाई बोलाइयो र त्यहाँ त्यसरी म फसेँ र त्यस विषयमा मैले काफी हदसम्म कुराकानी गरेको छु। र मलाई जहाँसम्म लाग्छ पुण्य गौतम विरुद्ध छिर्के मिर्के मण्डलीहरू, सिआइए रको पेरोलमा रहेका मानिसहरू अनि त्यसपछि लोकतन्त्रका कट्टर दुश्मनहरू र यो व्यवस्था विरोधी कम्युनिस्ट र समाजवाद विरोधी मान्छेहरू एकदम सक्रिय भएर बाह्र हाते पटुकी कसेर आएका छन्। डिबेटको कुरा त हेर्नुहोस्, पुण्य गौतमले यो नेपालमा घमण्ड गरेको होइन, हर कसैसँग 5 घन्टा टेबल टक गर्न सक्छ, कुन भाषामा, नेपाली अङ्ग्रेजीमा आउनुहोस्।
अस्ति किन गर्नु भएन?
उहाँ महाशय त मेरो लागि त सामान्य मान्छे हो,
तर त्यो दिन उठ्नु हुनु तपाईँको गल्ती थियो होला नि सर।
होइन, गल्ती म भन्दिनँ। त्यो पहिला मैले त्यो डिबेट अगाडि जुन अन्डरस्ट्यान्डिङ बनाएको थिएँ त्यो अन्डरस्ट्यान्डिङलाई पालना नगरिसकेपछि म त्यसको वास्तवमा त्यस्तो डिबेटमा पार्टिसिपेसन गर्नु मेरो नैतिकताले दिएन, त्यसकारण उठेको हो। र कुरा त्यति हो र त्यसलाई तिललाई पहाड जस्तो बनाइयो, एकदम उछालियो। र अर्को कुरा के छ भने जस्तो मैले जुनसुकै विषयमा पनि तथ्य र प्रमाणसहित कुरा गरिरहेको हुन्छु र तथ्य र प्रमाणसहित कुरा गरिरहेको हुन्छु। र पछिल्लो समय मलाई बहुत दुःख लाग्यो कि ज्ञानेन्द्र शाहीजी एउटा अभियानमा अगाडि बढिरहनु भएको छ। उहाँको बारेमा मैले व्यक्तिगत रूपमा टिका टिप्पणी गर्नु छैन, म उहाँको शुभेच्छा चाहन्छु, भलो होस् भन्छु। व्यक्तिगत रूपमा उहाँले पनि, उहाँसँग मेरो कुनै लेनादेना पनि छैन र तपाईँलाई थाहा छ म भोक बोकै चरित्र नैतिकता कायम राखेर अनि आधी पेट खाएर जुत्ताको तलुवा खियाएर म अहिले पनि भन्न चाहन्छु, आना सुकी कतैबाट नलिकन ऋणमा डुबेर देश र जनताको निम्ति जननी जन्मभूमि स्वर्गादपि गरिएसीको भावमा अगाडि बढिरहेको छु। म भन्दा धेरै ध्यानी ज्ञानी श्रेष्ठतम मानिसहरू हुनुहुन्छ राजनीतिमा र म एउटा एक हातमा कम्युनिस्ट आन्दोलनको झन्डा, त्योभन्दा पनि अझ जोड दिएर म भन्छु नेपालको झन्डा बोकेर यो राष्ट्रलाई माया गर्दै पहिला म देशभक्त नेपाली, त्यसपछि मात्रै म नीति विचार सिद्धान्त कार्यक्रम लिएर अगाडि बढिरहेको एउटा समाजवादी कम्युनिस्ट हुँ भनेर मैले आफूलाई यसरी चिनाउन चाहन्छु। अब यो क्रममा हेर्नुहोस्, अब हिँड्दै गर्दा काम गर्दै जाँदा अनेक खालका घुम्ती र मोडहरू आउँदो रहेछ, नसोचेका चुनौतीहरू आउँदो रहेछ। म सोझो मान्छे र सोझो मान्छे जसलाई पनि आफू जस्तो आफू भलो त जगतै भलो टाइपले सोच्दो रहेछ, या मुखमा राम राम बगलीमा छुरा बोक्ने मान्छे यत्र तत्र सर्वत्र भेटिँदा रहेछन्। र मैले तपाईँलाई यति कुरा भनौँ कि साँच्चै भन्ने हो भने म सोझो इमान्दार भएरै कतिपय ठाउँमा ठगिएको छु, फसेको छु, लुटिएको छु, कुटिएको छु। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई यति यो कुरा भन्दा अन्यथा हुँदैन। र ज्ञानेन्द्र शाहीजीले हिजो एउटा इन्टरभ्यू पनि दिनुभयो, मलाई बहुत दुःख लाग्यो। उहाँले किन त्यस्तो इन्टरभ्यू दिनुभयो? पुण्य गौतमको बारेमा उहाँलाई थाहा छ अथवा थाहा छैन भने उहाँले बुझ्नुपर्छ, म एउटा खुल्ला किताब जस्तै मान्छे हो। ज्ञानेन्द्रजी, तपाईँप्रति मेरो कुनै त्यस्तो खालको दुर्भावना छैन, सद्भावनै सद्भावना छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको जीवन फलोस् फुलोस्, म यही चाहन्छु। तर ज्ञानेन्द्र शाहीजी, तपाईँलाई म भन्न चाहन्छु, तपाईँको विषयमा मैले केही टिका टिप्पणी गर्नु छैन। तपाईँले पुण्य गौतम परिचालित मान्छे, पार्टीबाट परिचालित भन्नुभयो, या त तपाईँले कम्युनिस्ट पार्टीको राजनीति बुझिरहनु भएको छैन, यो घमण्ड होइन, किनभने तपाईँले कहिले पनि राजनीति नगरेको हुनाले तपाईँले राजनीतिक सङ्गठनको कुरा बुझ्नुहुन्न। लगभग कङ्ग्रेसमा पनि त्यही हो, पार्टीको नीति विचार सिद्धान्त कार्यक्रम रणनीतिको व्याख्या गर्ने अनि पार्टीको पक्षमा डिफेन्स गर्ने हर कुनै नेता कार्यकर्ताको दायित्व हुन्छ र त्यो दायित्व मैले पुरा गरेको हुँ। र आज पनि म भन्न चाहन्छु ज्ञानेन्द्रजी, तपाईँले मैले कुनै पनि निकायमा गएर, सरकारको कुनै निकायमा गएर आना सुकी एक रुपियाँ लिएको प्रमाणित गर्नुहोस्। अहिले पनि कतिपय सांसद मन्त्रीहरूको आँखामा आँसु आउँछ पुण्य गौतमको अवस्था सम्झिँदा। उहाँहरू भन्नुहुन्छ यो कस्तो एकल काटे मान्छे हो, केही सहयोग लिँदैन, एकदमै बरु झोला बोकेर कैयौँ किलोमिटर भोकभोकै हिँड्छ तर आफ्नो स्वाभिमानमा टिक्छ भन्नुभएको छ।
तपाईँलाई त्यो दिनको सम्झना होला, तपाईँले मलाई बाइकमा लिफ्ट दिनुभएको छ, तपाईँसँग बाइक छ, स्रोत छ, साधन छ, तर पुण्य गौतमसँग त्यो पनि छैन। त्यसकारणले तपाईँले त्यस्तो म प्रति पाप चिताउन मिल्छ? मेरो तपाईँप्रति भयङ्कर ठुलो गुनासो छ र तपाईँले किन त्यस्तो बोल्नुभयो? बरु म भन्न चाहन्छु तपाईँलाई कतिपय मान्छेले मैले कहिल्यै तपाईँले सिए फेल गरेर यहाँ आउनुभयो, कुण्ठा पोख्नुभयो भनेको छैन। मैले कहिल्यै पनि तपाईँ अनलाइन मिडियाहरूमा आयो, तपाईँ रद्वारा परिचालित भनेर आयो, अनि त्यसपछि राजावादी हुनुहुन्छ भनेर आयो, मैले त्यो कुरा गरेको छैन मिडियामा, त्यस्तो खालको चुनौतीपूर्ण कुरा गरेको छैन। तर तपाईँले त्यस ढङ्गले कुराकानी किन गर्नुभयो? मैले त तपाईँ आउनुहोस्, ती रहस्यमय मान्छेहरूको चङ्गुलबाट मुक्त भएर देशको पक्षमा, जनताको पक्षमा अगाडि आउनुहोस्, तपाईँ एउटा ऊर्जाशील मान्छे हो, जोसिलो मान्छे हो भनिरहेको छु। त्यसकारणले गर्दाखेरि म यहाँभन्दा बढी के भनौँ, तर मलाई सबैभन्दा दुःख के लाग्यो भने, र मैले यस विषयमा कानुनी स्टेप पनि चाल्ने सोचिसकेको छु। त्यो विषयमा पनि तपाईँले हजुर
कसलाई? ज्ञानेन्द्रजीलाई?
ज्ञानेन्द्रजीलाई के कारणले मुद्दा, कानुनी मुद्दा हाल्दै
हजुर होइन, हिजोको दिनमा उहाँले मैले कुनै साथीलाई पठाएको म्यासेजलाई, जबकि तपाईँलाई थाहा छ साइबर कानुन अनुसार जस्तो तपाईँलाई मैले म्यासेज पठाएँ भने त्यो म्यासेज अरूले दुरुपयोग गर्न पाउँदैन, त्यहाँ सिधै साइबर कानुन र सूचनाको दुरुपयोगको धारा प्रभावित भइहाल्छ र तपाईँमाथि मुद्दा लागिहाल्छ।
तपाईँको साथीले नै खुद उहाँलाई पठाएको हुनसक्छ।
भनाइको मतलब के भने, हो मैले कुनै साथीलाई म्यासेज पठाएँ, त्यो पाइँदैन नि त, त्यो पाइँदैन। जस्तो सर तपाईँलाई थाहा होला कानुन हामीले पल्टाउनु पर्छ। मैले आज पनि सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताहरूसँग कुराकानी गरेर बकैदा सबै कुराकानी गरेर आएको छु र तयारीका साथ आएको छु मिडियामा। र मैले जे कुरा अर्को साथीलाई पठाएको थिएँ त्यो साथीले त पाउँदैन भने सार्वजनिक रूपमा स्क्रिनसट राखेर स्ट्याटस लेख्न उसलाई त अनुमति छैन भने, जसले मेरो उहाँसँग म एड नै छैन, ज्ञानेन्द्रजीसँग म फेसबुकमा साथी नै छैन, उहाँले मैले पठाएको अर्को साथीलाई पठाएको साधारण एसएमएस, फेरि मैले त्यो एसएमएसमा केही भनेको छैन। मैले त्यहाँ के भनेको छु भने म भोलि ठाउँमा पुगेँ भने तपाईँलाई मद्दत गरौँला भनेको छु। मद्दत भनेको के हो भने मैले होइन, सुन्नुहोस्, त्यो कुनै पनि साथीलाई आवश्यक पर्छ भने मैले किताबहरू मद्दत गर्ने भनेको हुँ।
अनि न तपाईँको कुरा
किनभने म हरेक ठाउँमा हेर्नुहोस् उपहार दिँदा पनि किताबै दिन्छु, सहयोग पनि किताबै गर्छु।
त्यो किताब भन्ने शब्द त्यहाँ छैन नि सर है।
होइन, मद्दत भनेर बुझ्नु पर्यो नि, मसँग सोध्नु पर्यो नि के मद्दत हो, उहाँले व्याख्या गर्ने हो। त्यो मद्दत भनेको तपाईँहरू स्पष्ट हुनुहोस्, किताब दिन चाहन्छु भनेको केही जस्तो स्यामुअल पी हन्टिङटनदेखि फ्रान्सिस फुकुयामादेखि देवकोटादेखि नेपालको
अनि अर्को कुरा तपाईँलाई एउटा त्यो स्क्रिनसट तपाईँ ज्ञानेन्द्रजीले मात्र हालेको छैन, सारा एबिसिडी सबैले हालेको छ। के सबैले मुद्दा हाल्नुहुन्छ तपाईँ?
होइन, पहिला ज्ञानेन्द्रजीले हाल्नु भएको होइन, टाइम हेर्नुहोस्, होइन होइन सर, होइन होइन, मैले हेरिसकेको छु।
होइन
अरू म जसले हालेको छ मैले सबै थाहा पाए जतिलाई हालिदिन्छु, त्यो प्रश्न हो फेरि।
कि ज्ञानेन्द्रजीसँग तपाईँको केही छ उहाँलाई त हाल्न खोज्नुभयो कि?
होइन होइन, सुन्नुहोस् सुन्नुहोस् न, मेरो केही लेनादेना छैन। तपाईँहरूले यसरी प्रश्न गर्दा मेरो चित्त दुख्छ। ज्ञानेन्द्रजी एउटा पब्लिक कर्नरमा आउनुभयो, पब्लिक फोरममा आउनुभयो र उहाँले पब्लिक फोरमबाट उहाँले राखेको त्यो स्क्रिनसटलाई सेयर गरिएको छ। र सबैभन्दा आपत्तिजनक कुरा के हो भने उहाँ आफै एउटा करप्सन लेस सोसाइटीको कल्पना गरेर हिँड्नुहुन्छ, त्यो आफैमा एउटा करप्सन हो। म यो शङ्का गर्न पनि बाध्य भएको छु कि मेरो इमेल आइडी उहाँले ह्याक गरेर मेरो एसएमएस त्यो म्यासेन्जरबाट उहाँले लिएर त्यसरी स्क्रिनसट राख्नुभयो। स्क्रिनसट फेरि स्ट्याटस बनाएर फेरि माथि, अब त्यो नेपाली र अङ्ग्रेजी भाषामा पनि उहाँको असाध्यै कमजोर रहेछ, उहाँले भिडियोको पनि स्पेलिङ लेख्न जान्नुभएको रहेछ। जस्तो मसँग यहीँ स्क्रिनसट छ, तपाईँलाई म देखाउन सक्छु होइन। अब उहाँले लेखेको कुरा म तपाईँलाई बताइदिन्छु, यहाँ हेर्नुहोस्, तपाईँले यो खिच्न पनि सक्नुहुन्छ। यसमा यहाँ स्क्रिनसट छ, कृपया मिडियाको साथीहरू तपाईँहरूले यो हेर्नुहोला। अब हेर्नुहोस्, उहाँको लेखाइ हेर्नुहोस्, नेपाली भाषामा र अङ्ग्रेजी भाषामा उहाँको सामान्य साधारण लेखाइ र ज्ञान पनि हेर्नुहोस् कति अशुद्ध छ, कति त्यो भाषा कति दरिद्र छ। उहाँले के लेख्नु भएको छ भने के यही हो, ए को उहाँले यस्तो अआईको ए लेख्नु भएको छ, जबकि बुढो ए भनेर हामी पढ्छौँ नि, यआईको ए हुन्छ। अनि त्यसपछि क्वेसनको QUESATION क्वेसनको स्पेलिङ पनि यो मिलेको छैन, भिडियोको स्पेलिङ पनि VDIO भन्नुभएको छ।
अब अरू भाषा त गणतन्त्र भनेको उहाँले गणतन्त्र लेख्नु भएको छ। त्यसकारण अब यो भाषिक अशुद्धताको त कुरै छोडौँ, सीमै छैन। उहाँकै स्क्रिन मैले स्ट्याटसबाट यो स्क्रिनसट लिएको हुँ, यो हेर्नुहोस्। र उहाँले बकैदा कसरी यो मेरो मैले कुनै साथीलाई पठाएको म्यासेन्जरमा कुराकानी गरेको, फेरि त्यो साधारण कुरा छ, त्यसमा कुनै केही आपत्तिजनक कुरा छैन। र मैले के भनेको हुँ भने तपाईँले कसरी यो अर्को कुरा के भने मैले हो केही मिडियाको नाम लिएर त्यहाँ मेरा साथीहरू छन्, म हेर्नुहोस् मैले न्याय प्राप्त गरिनँ भने म आर्टिकल पनि लेख्न सक्छु भनेर त्यो मिडियाको साथीलाई भनेको। त्यसमा मेरो
झुन्ड सबै मिडियामा बोलाएर झुन्डेरै मर्छु भन्यो।
होइन, त्यो अर्को प्रसङ्ग हो। मेरा केही मागहरू थिए होइन। कुलमान घिसिङले पनि त मलाई यो अभियोग लगाइयो, म खुल्ला मञ्चमा झुन्डिन तयार छु भनेको छ नि त। मैले त्यो भन्न खोजेको के भने पुण्य गौतम यसमा दोषी साबित भयो भने भन्ने टाइपले अप्सन राखेर कुरा गरेको हुँ। र म अहिले पनि भन्छु, नैतिकता, मूल्य, मान्यतामा म इमान जमानमा कायम छु। मैले सुरेन्द्रजी के अरे ज्ञानेन्द्रजीलाई केही भन्न खोजेको होइन, त्यस्तो केही होइन। र मैले केही समय यता छिर्के बिर्के मण्डलले यो व्यवस्था विरोधी, गणतन्त्र विरोधी, अत्यन्तै आपराधिक सोचका मान्छे, तपाईँलाई थाहा छ केही समय अगाडि म माथि साङ्घातिक हमला पनि भएको थियो, प्रमाणसहित विदेशी दलाल र भ्रष्टाचारीको मैले जब फेरिस्त प्रस्तुत गरेँ त्यसपछि म माथि जुन साङ्घातिक आक्रमण भएको थियो, अहिले पनि विभिन्न तरिकाले खेलखाल झेलझाल पेलपाल भइरहेको छ। र मैले भन्न खोजेको कुरा के भने ज्ञानेन्द्रजी, तपाईँले त्यो स्क्रिनसट जसरी राख्नु भएको छ, त्यो स्क्रिनसटलाई जसरी मेरो बदनाम गर्ने गरी तपाईँले आफ्नो वालमा राख्नु भएको छ, म पहिला कुरा के भन्न चाहन्छु भने कृपया तपाईँले त्यसबापत या त सार्वजनिक माफी माग्नुपर्छ, होइन भने तपाईँले मेरो इमेल आइडी ह्याक गरेर अथवा त्यसको अन्य तरिकाले दुरुपयोग गरेर, हिजो मैले उहाँसँग कुरा पनि गरेँ, उहाँले के भन्नुभयो भने तपाईँ अदालत जान सक्नुहुन्छ, तपाईँ साइबर क्राइममा जान सक्नुहुन्छ भनेर मलाई सिधै भन्नुभयो। यहीँबाट मैले एकदम राम्रो मुखले भने तपाईँको त म भलो चिताउँछु, तपाईँको राम्रै होस् भन्ठान्छु ज्ञानेन्द्रजी, तपाईँले यो के गर्नुभयो, किन यस्तो गरिरहनु भएको छ भन्दा उहाँले त्यो भनेर 81 फोन काट्नुभयो। त्यसपछि बाँकी संवाद पनि भएन। यहीँ अरू मिडियाका साथी पनि हुनुहुन्थ्यो, त्यही चौरमा गएर मैले कुरा गरेको मैले।
ठिक छ, ज्ञानेन्द्रजीसँग फेरि कुरा गरेर सुनाउनुहुन्छ, तपाईँसँग बोल्न नचाहेको हो भने।
अनि त्यसपछि होइन यस्तो हो कुरा के छ भने उहाँ र मेरो संवाद हुन्छ, किनभने अहिले पनि म भन्न चाहन्छु उहाँले सार्वजनिक रूपमा मैले त्यसरी अर्काको म्यासेन्जरबाट म्यासेज लिएर त्यसको सूचनाको दुरुपयोग गरेर, फेसबुक सञ्जालको दुरुपयोग गरेर मैले त्यो हाल्नु मेरो कमजोरी हो, म त्यसप्रति सार्वजनिक क्षमा याचना गर्छु, माफी माग्छु भन्नुभयो भने यो कुरा यहीँ डिसमिस हुन्छ। सारा मिडियाको अगाडि उहाँ र म बसेर ल हामी समझदारी गऱ्यौँ, हामी यो विषयमा अब फेरि बोल्दैनौँ भनेर एउटा सार्वजनिक अपिल गर्छौँ, सार्वजनिक रूपमा भन्नु पर्यो त्यो पनि। अनि आफ्नो फेसबुकको त्यो म्यासेज पनि डिलिट गर्नु पर्यो उहाँले, त्यो स्ट्याटस पनि होइन, उहाँले जुन त्यहाँ स्ट्याटस हाल्नु भएको छ त्यो डिलिट गर्नु पर्यो त्यो मेरो बारेमा। होइन भने मैले सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताहरूसँग कुराकानी गरिसकेको छु, म सिधै कोर्ट जान्छु, त्यसपछि देखा जाएगा। उहाँ पनि कानुनी तवरले आउनुहुन्छ, किनभने हामी प्रचलित ऐन नियम कानुन अनुसार जान्छौँ। र म सिधै सूचनाको हक दुरुपयोग गरेको र साइबर क्राइम गरेको यो कुरालाई लिएर म अदालत जान्छु, सर्वोच्च अदालत जान्छु।
ज्ञानेन्द्रजीले आफैले त्यो स्क्रिनसट अथवा तपाईँको इमेल ह्याक गरेको होइन अथवा तपाईँले पठाएकै साथीले पठाउनु भएको रहेछ भने चाहिँ के गर्नुहुन्छ? साथीलाई पनि कारवाही हुन्छ?
त्यो होइन, त्यो पाइँदैन, त्यो पठाउनै पाइँदैन, त्यो
त्यही त, साथीलाई
त्यही त
छुट्टै कुरा हो।
कारवाही हुन्छ कि नै?
साथीलाई पनि कारवाही गर्नुहुन्छ।
होइन, त्यो विषयमा म अदालतमा म वकिलहरूसँग बुझ्छु, अहिले यसै भन्न सक्दिनँ, किनभने मेरो यो ओन्ली कन्सर्न भनेको ज्ञानेन्द्र शाहीजीले त्यो कसरी राख्नुभयो।
साथीलाई कारवाही हुन्छ कि नै?
मलाई एउटै शङ्का के छ भने मेरो इमेलमा मेरो यो इमेल आइडी ह्याक गरेर, किनभने केही दिन यता मेरो सामाजिक सञ्जालमा अन्टसन्ट कुराहरू आएको छ, मलाई शङ्का लागेको छ एउटा गिरोह जसले ह्याक गरेर ज्ञानेन्द्रजीलाई त्यो प्रयोग गर्न दिएको छ कि भन्ने पनि लागेको छ। त्यसकारण मेरो कन्सर्न भनेको त मेरो इमेल आइडी पो ह्याक हो कि भन्ने हो के, या अझ कतै त्यहाँबाट दुरुपयोग त गरिएन त्यो म्यासेज, किनभने त्यो मिडियाको साथीले पनि दिए भनेर म भन्न सक्दिनँ। र मेरो ओन्ली कन्सर्न, अरू मलाई मतलबै छैन, अरूले राखेकै छैन त्यो, र उहाँले किन राख्नुभयो, किन उहाँले राख्नुभयो,
होइन, धेरै ठाउँ आएको छ, उहाँले मात्र होइन, धेरै ठाउँ आएको छ।
अरूले त त्यहाँबाट सेयर गरेको छ, अरूको कुरा छोडिदिनुहोस्, मेरो कन्सर्न उहाँसँग हो र जसले अरूले राखेका छन्, सबैले राखेका छन् भने त्यहाँ पनि जान्छु ल, किनभने त्यसरी
भनेपछि साथीलाई चाहिँ अहिलेसम्म त्यो पठाउने व्यक्तिलाई चाहिँ तपाईँ केही गर्नुहुन्न, हाल्ने देखियो।
होइन, पठाएको होइन, मेरो त अहिलेको कन्सर्न एउटै, सुन्नु न,
त्यो तपाईँको इमेलबाट ह्याक गरेको देखिन्न होइन? त्यो भनेको किन तपाईँको साथीको इमेल ह्याक गर्नुहुन्छ किन?
होइन त्यो तपाईँले भन्न सक्नुहुन्न, होइन अहिले अनुसन्धान भइरहेको छ, ह्याक भएको छ कि छैन भन्ने।
क्या
त्यति मात्रै होइन अनुजी, मेरो यो त्यो मात्रै प्रब्लम छैन कि 2 हप्ता यता मेरो फेसबुकमा प्रब्लम आइरहेछ। यहाँबाट अनेक किसिमको एकचोटि त्यस्तै खालको 24 घन्टा प्रब्लम आयो मेरोमा। त्यसकारण कतै त्यो ह्याक त भएको छैन भनेर म त्यसरी जाँदैछु।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने म कुनै साथीप्रति कुबलो चिताउँदिनँ र म के भन्न चाहन्छु भने हर मिडियाका साथीहरू, खास गरी युट्युबका साथीहरूले मलाई खुल्ला दिल दिमागका साथ सहयोग गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक आभारी छु। जस्तो तपाईँहरू जस्तो साथी जसले घाँस खोसिएका, बाँस लुटिएका, घाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताले तडपिएका निमुखा भुइँ तहका भुइँ मान्छेहरूको आवाजलाई दरो खरो रूपमा बुलन्द गराउनु भएको छ। मलाई यतिखेर एउटा कुरा सम्झना हुन्छ, विश्वप्रसिद्ध लेखक दार्शनिक ज्यापाल सार्क जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो साँच्चै भन्ने हो भने मान्छेको सबैभन्दा ठुलो शक्ति भनेको ट्रुथ हो, त्यो स्ट्रेन्थ भनेको, र मान्छेको सबैभन्दा ठुलो तागत भिटामिन भनेको आत्मविश्वास हो। म आत्मविश्वास लिएर सत्यको पक्षमा बहस पैरवी गर्दै मैले भनिसकेको छु, म एक पैसा भोलि राज्यको कुनै निकायमा नियुक्ति भएँ भने पनि, राजकीय पदमा पुगेँ भने यो भिडियो रेकर्ड राख्नुहोस्, पुण्य गौतमले या त उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तै 100% जति तलब भत्ता गरिबलाई दान गर्नेछ या त एक रुपियाँ लिने छैन। यो मेरो प्रतिबद्धता हो, किनभने राजनीति भनेको स्वयंसेवाको कुरा हो। म देश र जनताको सेवा गर्नको निम्ति र उहाँहरूलाई पाप लाग्छ जसले पुण्य गौतम जस्तो आना सुकी काहीँबाट नखाइकन अहिले पनि म कुनै मन्त्रालय विभाग जान्न, तपाईँलाई थाहा छ मेरो लुगाई खुवाई सबै थाहा छ, चिया पनि तपाईँहरूले खुवाउनुहुन्छ। त्यसकारण यस्तो मान्छेलाई त्यो कुरा भन्नु म त उठजोगी फड्कार छाला, जता जाला उता खाला टाइपको मान्छे हो, भोक्न भकारी पिर्न सुर्ता। म त निस्वार्थ भावमा देश र जनताको निम्ति खटेको छु। ज्ञानेन्द्रजी, तपाईँले यो के गर्नुभयो? यस्तो खालको मित्रघात किन गर्नुभयो? मैले तपाईँको भलो चिताएको थिएँ, तपाईँले मलाई यस्तो आघात पुऱ्याएर बोल्ने, यस्तो आघात पुग्ने काम गर्ने, कृपया यो सच्याउनुहोस्। तपाईँसँग फेरि म सुमधुर सम्बन्ध कायम गर्न चाहन्छु, हाम्रो मित्रता कायम होस्। तपाईँसँगको यो मेरो कुनै व्यक्तिगत प्रतिशोध पनि होइन, तपाईँ एउटा सार्वजनिक व्यक्तित्व, म पनि एउटा सार्वजनिक पब्लिक फिगर। त्यसकारण हामी बिचमा मन माझामाझ होस्, मिडियाका साथीहरूले पनि यसमा समन्वय गर्नुहोस्, म यही भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।